त्यति हो, मेरो नाता नातिनीलाई केही नहोस्, शरीर सम्पूर्ण धन निर्माण सम्पूर्ण होस्, इच्छित सम्पूर्ण होस्, केहीले खाँचो नहोस् परमेश्वर भगवान्।
यो चाहिँ अर्को लगाएको भए हुन्थ्यो नि आमाले साडी।
ल छ भित्र लागेको छ।
हुन्छ माथि देख्दैन।
अर्को लाउनु, अर्को
ऊ लगाउनु न, साडी लगाउनु न।
ला
पर्दैन।
गणेशले रक्षा गरोस्, क्षमा गरोस्। मेरो मम्मीको अझै पनि 200 वर्ष आयो होस्।
यहाँनिर बस न कुरो खुट्टाले दुख्छ।
रोग व्याध हटान गरिदियो मेरो गणेश, गुरु गणेशले। रिस रागदेखि सबै हरोस् मेरो मम्मीको, रोग व्याध सबै हटोस्, स्वस्थ निरोगी बनोस्। सधैँ हामीले माया दिएर चाहिँ मेरो मम्मी चाहिँ एकदम खुसी होस्।
भएर बस्नु पाओस्।
श्री गणेशाय नमः।
गणेश
सधैँ कृपा राखिरहोस् गणेशको। ल अब मम्मीलाई टिका लगाइदिउँ।
भगवान् हुनुहुन्छ। ल।
होइन।
एउटा सेन राख्नु
पूर्ण होस्, आमाको इच्छा पुरा होस्, जो मनले चिताएको छ आमाको इच्छा पुरा होस् है मम्मीको है, सबैलाई खान सकोस्,
होस्।
होस्, विश्वास आएको होस्, रोग भेट नलागोस्।
अहिलेसम्म त्यस्तो दम नलागेर मम्मीलाई राम्रो छ क्या।
अहिलेसम्म निरोगी हो नि त।
आमा सधैँभरि आमाले यसरी टिका भन्न सकोस्
अहिले कति 98 90 आमामामा।
अहिले 90, अब 190 भने
सबैलाई।
बुबाको अनुसारले है। फेरि बुबाभन्दा 4 वर्षको
बहिनी आऊ न, टिका लगाउनु हुन्छ, आऊ
ए
बहिनी।
हुन्छ, अलि लाउन हुन्छ भने हुन्छ।
तपाईँ सिधा सिधा उठाएको
के अरे आमाले नि तिमी नि आमै त हो नि, मैले लाउनु हुन्छ कि
ऊ मामाले नि लगाइदिनु न,
म मम्मीलाई लगाउँछु नि त, पर्दैन मलाई त, पर्दैन
मामाले अझै लगाइदिनुपर्छ।
लाउन हुन्छ,
मलाई पर्दैन।
अहिले लगाइदिनु एकछिनपछि मामाले नि उता मम्मीलाई यसो
अहिले पछि लगाइदिने।
लगाइदिनु त फेरि हुन्छ, सबैले लाउनु हुन्छ,
हुन्छ।
लाउनु परिहाल्छ नि।
मामाले पनि त अनि
लु कान्छा पनि लगाइदिएँ अजीलाई,
ल मम्मीलाई भगवान्को कृपा सधैँ परिराखोस्,
आऊ आऊ लु
नलाउनु भन्छ त कोही बेला।
रोग व्याधहरू हरण होस्, हाम्रो मायाले
दुईवटा लगाइदिएन,
ल मामा लगाइदिनुपर्छ।
मम्मी खुसी होस्, आमाको आशीर्वाद सधैँ हामीलाई पाइराखोस्, ममता पाइराखोस्, मेरो मम्मीलाई खुसी भएर बस्न सकोस्।
बस्नु पाओस्।
मेरो मम्मीलाई भगवान्ले रक्षा गरोस्, माया गरोस्। सबैले आफ्नै इष्टमित्रहरूले सबैले मान्ने छ, आफूले पनि सबैलाई राम्रो सम्झोस्, सधैँ सम्झना राखोस् आफ्नो इष्टमित्रहरूलाई। ल मम्मी
अब छोराहरूले गर्नु, छोराछोरीले गर्न सक्ने यति नै हो,
सदा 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 माया गर्न पाओस् मेरो मम्मीलाई। यति नै हो।
अर्थ के हो,
दया माया।
मम्मीलाई धेरै पैसा दिउँ भने मम्मीसँग छ पो है।
आमैसँग छ धेरै पैसा दिउँ भने
मम्मी
छोरो बाबा के मान्छे छोरो बाँकी मान्छे छोरो बाँकी मान्छे बाँकी मानेको मेरो विश्वास आयो होस्, मेरो छोराको पनि यस्तो होस्।
के भन्नु पर्दैन, टुक्क टिका लगाइदिनु।
केही पनि भन्नु परेन, अब आमालाई लगाइदिने।
आमा मलाई धेरै माया गर्न भन्नु।
खै बुहारी खै आऊ न आऊ,
लगाइदिने।
उठाएको छ भने टिका
मम्मीलाई
खै त अब यता बस कि
यता बसी भइहाल्छ नि, यता बस्नु।
ऊ त्यहाँ
यता आऊ न एकछिन आऊ, तिमी लाउनु टिका। मेरो भाइको जे आँटे त्यही भोलि पूर्ण होस्, सम्पूर्ण होस्, हिँड्न फेर्न होस्, बस्न के होस्, सबै दाजुभाइ इष्टमित्रले सबै मन्ने गुन्ने होस्,
भयो भयो भयो। ल बाँकी माने छोरो होस्।
अब चप्पल लगाएर
सँग होस्,
बिर्सेँ।
मेरो बुहानी होस्, जे मनलाई चिताए त्यही सम्पूर्ण होस् है, सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले मन्ने गुन्ने होस् मेरो भाइलाई, जो मनलाई चिताए त्यही पुगेर आओस्।
हुन्छ, बिर्स्यो अब केही छैन।
धन्यवाद धन्यवाद। दिदी भागी
बाँकी मान्ने अनि मलाई चाहिँ दक्षिणा तिमीलाई पनि थाहा न।
तपाईँलाई भागी गर्नु भने खाइहाल्छ, के भागी गर्नु होइन?
चेलीबेटीलाई दिनुपर्छ, चेलीबेटीले चाहिँ कहाँ होइन, चेलीबेटीले त छिन्न दिने कुरै भएन नि।
चेलीबेटीले कहाँ दिनु भाइहरूले पनि सन्दोक।
भगवान्को कृपाले कृपासँग राम्रो खाएर खान सकोस्,
अब मम्मीलाई सगुन दही गिलासमा दही ल्याउनु पऱ्यो नि ल, गिलासै रहेछ है।
जो मलाई चिताए त्यही सम्पूर्ण होस्, भगवान्ले रक्षा गर्नु, क्षमा गर्नु।
टिउटीको हालौँ।
ल हजुरलाई पनि खुट्टामा।
भइहाल्यो नि अब अहिलेलाई भइहाल्यो।
हुन्छ, प्याकिङ गरेर भइहाल्छ नि।
ल आन्टी अजीलाई यसो सगुन उ त्यहाँ
दिदी तपाईँले त सगुन दिनु, सगुन दिनु, तपाईँले दिनु।
माथि।
भला कान्छ।
गिलासमा छ।
मेरो भाइको पूर्ण रोग भेट जम्मै हरण गरोस्, मेरो भाइले सधैँभरि हँसी खुसीमा दिन बिताउनु पाओस्, सधैँभरि खुसी भएर बस्नु सकोस्, रिस कहिले नआओस्, जति सकेको गरेर खानु सकोस्।
के छ, धन्यवाद।
ल आन्टी, त्यो सगुन चाहिँ अजीलाई खानिदिनु।
मेरो फुवालाई पनि यहाँ आएर कान्छो भएर बल्ल आमा सगुन खुवाउनु,
अजी लु सगुन अब छोरीको,
अरू अरूलाई चाहिँ
दही खुवाउनु, अरूलाई दिन्छु, आमा खुवाउनु न,
होइन त, यसो गर उसो गर, खालि यसो गर के।
अजीले चाहिँ खाने हो, दुई तिनचोटि पुर्याएर।
दाइ हुनुहुन्छ? ए यहाँ सुनेर बस्नु भएको छ यहीँ।
सुनिरहेछ सुनिरहेछ, अनलाइनमा म छैन, म यहाँ यसो
अब खानु
अलिअलि भिडियो सुट गर्दैछु, म युट्युबमा हालिदिन्छु, हेर्नु अजीको भिडियो है।
त्यो मलाई पनि दही अलिअलि हाल न, सगुन गरौँ सबैजना गरौँ न,
भयो भयो, होइन पर्दैन पर्दैन, अब पर्दैन।
अलिअलि सगुन गरौँ न।
ल ल ल, हुन्छ हुन्छ, ल
म मात्रै।
ल ल, अहिले भिडियो कल गर्ने।
ल ल लु मामा
ल मामी ल्याउँ।
सगुन।
भए पनि सगुन दहीको सगुन खाउँ, अरू सगुन अलि खाउँ।
अनि
ल
ल आमाको मुख हेर्ने औँसी लगभग सकियो अब, होइन त?
सक्यो सक्यो सक्यो।
आमासँग दर्शन भेट बस।
खानुपर्छ सगुन बाबु।
तँ पनि खानु।
मम्मीहरू तिनजना,
तिनजना
मम्मी जेठी, सानीमा दुईटा,
अनि तिनवटा
एकजना उहीँ कोटेश्वरमा हुनुहुन्छ कान्छी सानीमा
त्यहाँ चाहिँ भेट भइबस्छ होला नि त।
हुन्छ। अनि माइली सानीमा चाहिँ यता रोसी खोलाभन्दा माथि पागु तिनवटा, तिनजना हो।
चार बहिनी तिनवटा।
भेट हुन्छ काठमाडौँमा हुने भेट हुन्छ, गाउँमा बस्ने मान्छे त कहाँ भेट हुनु। काम पर्दाखेरि यस्तै छेवर अब बिहे यस्तै पऱ्यो भने आउनुहुन्छ माइली सानीमा।
अनि आमा बाले काम त गर्नु सक्नु हुँदैन रहेछ क्यारे।
मम्मीले त हो नि घर पुरै हेर्ने मम्मीले।
अझ आमाभन्दा बा जेठो होला।
बुवा त जेठो हो नि। ए अब घरबाट नातिले फोन गर्यो उता मम्मीसँग कुरा गर्ने।
कान पनि पो कुरा गर्नु।
अब देख्ने देख्ने चिन्ने जेठी। लो सानीमा, लो हाम्रो आमाको
ए भक्ति माने
लो
कस्तो त अझ भर्खरै रहेछ त नानी त।
बुढी भइसक्यो होइन त, कपाल त सेतै छ।
अब तै मभन्दा त राम्रो छ। ल के भन्छ उसले, मैले सुन्दैन।
अब केही भन्नुभएको छैन। अझै भन्दा नि बुढी भइसक्यो रे।
मभन्दा नि बुढी
कपाल सेतै फुलेखा।
फुल्यो नि, अब के गर्नु, भए पनि दाँत झरेछ है बिचरा।
ल ल आमालाई हेर्नु हेर्नु दिदी,
ए यता बहिनी लो,
जति हेर्नु पायो नि तपाईँलाई कति, तपाईँलाई त्यति आमा मात्रै देख्नु पायो नि खुसी हुँदैन नि आमा।
ओ आमाको नि दाँत अगाडि झरिसक्यो।
आमा पनि दादा हुन्छ।
ऊ
नमस्कार छ दिदी, नारायण नमस्कार छ। आमा आमा मेरो दिदी त
को हो?
पोहोर
भर्खरै देख्नु पाएँ,
मेरो मम्मी
भेटेको थियो, त्यहाँदेखि भेटेको छैन।
पोहोरबाट भेटा।
मम्मी मम्मी
ए
सन्तान त सबै गयो।
उहाँ काठमाडौँमै भेट भएको थियो नि, काठमाडौँमै भेट भएको थियो।
काठमाडौँमा भेट भएको थियो, त्यहाँदेखि भेट भएन छोरी। अब यत्तिकै हो, अब म त यसो भयो,
जेठी छोरी
एकचोटि
के गर्नु।
भेट्न आउने रे,
आउनुहोस् भनेको।
कहिले आउनुहुन्छ त? खै उयो काठमाडौँमा म जाँदैन के अरे।
खोइ अब कहिले एक दिन न एक दिन आउने रे भेट्नलाई, कहिले हो?
लु आउने भए छोरी आउनु, छोरी आउनु, के गर्नु त। म एउटा त आमा,
आमाको सन्तानमा एउटा अब
म एउटा छ सन्तान, के भन्यो।
कति वर्ष भयो?
ए आफ्नो आमा उहिले बितिहाल्नु भयो भन्नुहुन्छ नि।
मम्मी कति वर्ष हुनुभयो?
आमाको जस्तै छ अनुहार पनि,
आमा 16 सालको।
आमा जस्तै उस्तै थियो आमा,
ए
आमा यसै राम्रो।
ऊ अजीको अनुहार र उहाँ मावल अजीको अनुहार ठ्याक्कै उस्तै उस्तै थियो।
एउटै हो। ए ऊ दिदीको अनुहार आमा अनुहार ठ्याक्कै मिल्छ त, ऊ लामो अनुहार है मिल्छ ठ्याक्क।
फोटो छ नि अहिले नि उहाँ अजीको त। मिल्छ।
आमा
पहिला दिदीको कुरा गरे, अजीको उहाँ दिदी क्या धुसाल कोलचौर
दिदीको क्या दिदी आमा जस्तो।
भुसालको, ए भुसालको, ए अँ
पुग्ने, अलि अनुहार उस्तै उस्तै छ भने नरबहादुर बाजे जस्तै जस्तै अनुहार थियो अरे त।
होइन त?
नरबहादुर भन्ने उहाँले किन मेरो बाको नाउँ भयो है।
बुवा उहाँ मजुवा धुसालभन्दा पारिपट्टि
मजा। अनि कोलचोर भन्नेमा हाम्रो नङ्ग्री दिदी पुगेको छ।
कोलचौरमा ऊ नङ्ग्री दिदी त्यहीँ।
नङ्ग्री दिदी,
अँ
हाम्रो दिदी र नङ्ग्री मिल्दैन थियो, नमिल्ने थियो,
नमिल्ने
पहिला गर्दैछ ऊ
कराकर गर्थ्यो, झगडा गर्थ्यो।
झगडा गरे गरे गर्ने रे त। ल
बिचरा
त्यतिखेर त्यो नङ्ग्री नि सही छैन, मरेकै छ भने।
ए खोइ नङ्ग्री बुढी छ कि छैन रे? गइसक्यो अरे परमधाम।
गइसक्यो।
ए गइसक्यो अरे।
बुवा खोइ त बुवा?
ए ल ल, जे काम भने एकछिन आमासँग गफ गर्नु दिदी, धेरै हतार नगर्नु, कहिले भेट हुन्छ र।
अँ उहाँ सगुन खाने बेला भएर हिँड्छ अझै।
खाएको छैन?
ऊ भर्खर त अक्षता मुछेर ठिक पार्दैछ।
ओहो,
उहाँ सगुन खाने बेलै भएको छैन अरे।
बिस्तारै खाउला नि, यति लामो दिन छँदैछ नि।
अब तिन तिनवटा छोरी जम्मा भएको छ, अब कतिजनाले खानिदिने?
अहिले छोरीको तिनवटा छ छोरीहरू।
तिनवटा छ नि त मेरो बहिनीहरू।
तिनटै गइसक्यो, उहीँ गइसक्यो घरमा।
ए
उयो बोल्ने ऊ कान्छा, कान्छो भाइ उयो माथि उयो
खै कान्छा भाइ, खै?
अनुहारै देखा उयो
ओहो, कान्छा भाइ, कान्छा छोरा नमस्कार।
यो कान्छो भाइ, मेरो भाइ यो कान्छा
ल नमस्कार गर्नुभयो उहाँले धेरै धेरै।
आमामा
यहाँ आएको छ त। यो कान्छा त यहाँ आएर गएको छ,
छ, एकचोटि आउनु भएको छ।
खोइ अहिले मेरो थाहा पाएर पोहोर आएको
अनि
पोहोर परारे आएको हो, यहाँ आएन, यहाँ आएन।
आएको।
बिर्सिनु भयो होला नि।
खोइ बुवा खोइ?
भिनाजु खै, भिनाजु कता हुनुहुन्छ? भिनाजु, मेरो भिनाजु, ए मैले मेरो भिनाजु लागि ढोक्यो नि
ओ ज्वाइँ
बिना जाई नमस्कार छ।
होइन? ज्वाइँ ज्वाइँ
अघिको छोरी अघिको बुबा तन्नेरी छ।
ल हेर्नु त, बुवा त तन्नेरी छ त,
ल लुगाको तन्नेरी हो, मान्छेले के तन्नेरी हुनु?
लुगाले मात्रै तन्नेरी देखे होइन त।
नमस्कार छ अरे, नमस्कार छ है हजुर भन्छ
सबैको दाँत छैन, बुढा भयो, बुढा भयो, सबरङ्ग भयो, आँगनै भयो परदेश। मेरो झन् एउटा एउटा छ, एउटा छ। म यसो गरेर हिँड्नुपर्छ, म हिँड्नु सक्दैन। के गर्नु, मुख देख्नुभयो भगवान् देखाएको भयो, मेरो छोरी ज्वाइँको भगवान् देखाएको भयो।
बुवा पनि हिँड्न सक्नुहुन्न नि त, हिँड्न सक्नुहुन्न।
ए म हिँड्नु सक्दिनँ,
बिचरा, के गर्ने है।
अँ
के गर्नु, बेलाले गर्दा यस्तै भयो। होइन, मान्छे जानालाई मान्छे भन्दैन थिएँ म, ए हिँड्नुलाई टिङ्गी गरेन थियो। ए अहिले पो यस्तो भयो त, त्यस्तै भए त गरेर खानु सक्छ
अँ
आमा त आँट्छ आँट्छ ऊ
त। ए भगवान्,
अँ
ल मेरो त्यस्तो मान्छेलाई मान्छे भन्दैन थियो म।
ल अझै अहिलेसम्म उहाँ मान्छेलाई मान्छे भन्दैन थिएँ म त्यस्तो बेला भन्नुहुन्छ उहाँ अझै।
ए के भन्नु भन्दैन थियो। अहिले पो बुढी भयो, हिँड्नु सकेन। अब तलबाट आफ्नो आफ्नो जिउ आफै उठेर यसो गर्नु त उठ्नु सक्दैन, अरू कुरा के गर्नु।
अँ
अर्काले ल्याइदियो यति खायो, नभए पकाउनु सक्दैन, तुलाउनु सक्दैन।
अझै अब अहिले 91 वर्ष भने नि त अझै
अब
91 लाग्ने, 90 पुग्यो।
90 वर्षको भैँचालाको अघि 90 तला भैँचालाको
थाहा छ अरे आमालाई, 90 वर्ष भइसक्यो नि आमालाई थाहा छ अरे सबै।
ए ए
भने 5 वर्ष थियो होला।
भन्दाखेरि गयो त जिन्दगी। अब मसँग मान्छे कोही छैन, दाजुभाइ दिदीबहिनी कोही छैन, भदा भदै छैन, त्यति छैन सक्यो।
ए
मलाई चाहिँ काल नआएको के।
त्यस्तो हुँदैन नि अझै, सबैको एकै खालको कहाँ हुन्छ त दिन?
हुनु त मेरो नाता नातिनी पलातीहरू सबै
कहाँ अझै आफैले सबै थोक ऊ यहाँ यी भाँडा आफै माझ्ने, लुगा आफै धुने, यहाँ यी यो सबै लुगा सबै आफूले, नातिको लुगा आफैले धोइदिने अझै आफैले,
लुगा धुने सब, लुगा धुने,
पानी बोक्नु परेन।
छोराको लुगा धोइदिने अझै त अनि तगडा नि 91 वर्षको मान्छे।
म गर्छु आँगनहरू यसो बढार पढार गर्छु, भाँडासाँडा माझ्छु, झारसार उखाल्छु वरिपरिको।
आमामा
म भारी बोक्नु सक्दैन, म हिँड्नु सक्दैन।
ए यहाँ यी अजीले रोपेको ऊ लसुन
अनि के छ
छ्यापी छ्यापी गोलमेला खोर्सानी बाबरी
यस्तो छ, यी छ्यापी गोलमेडा यहाँ यी यहाँ पुरै यी आँगनभरि तरकारी खोर्सानी फुल सबै अजीले लाउनु भयो।
बाबरी उयो गरौँ।
अनि हेरी साध्य छ त अब।
अब यो ज्वाइँ र छोरी भने त हिजोको, ज्वाइँ छोरी भने हिजोको,
ज्वाइँ र छोरी हिजोको।
हिजो गरेको
अँ
मैले जन्माएको त्यो ज्वाइँ छोरीहरूलाई त
कसैले अब दिदी
ल हेर्नु त, बुवा अब काम गर्न नसक्ने, बुवा आमा मात्रै हो अहिले त, बुवा त भात पकाउने।
है, होइन र? अनि मेरो दिदी र म दिदी
हिजो गरेको तपाईँले दिदी भिनालाई हिजो जन्मियो अरे भन्नुहुन्छ मम्मीले, सुन्नुभयो?
अब हामीले जन्माएको भन्छ।
सुनिरहनु भएको छ, सुनिरहनु भएको छ।
अब हाम्रो छोरी,
त्यही त हो, हाम्रो छोरी भन्छ।
अब मेरो छोरी हो नि, मैले जन्माएको छोरी तगडा छ, ज्वाइँ हिँड्नु सक्दैन, ज्वाइँ भन्छ ज्वाइँ।
अँ ज्वाइँ आएर उयो गर्ने।
के गर्नु, हिजोको बाघ हो, सबै कुरो हिजोको बाघ हो, हिजोको भाग हो।
अँ
कुरा गर्नु त अरूभन्दा कम त छैन, कराउनु त जति पनि कराउनु सक्छ, काम गर्नु नसक्ने,
कराउनु त जति पनि कराउनु सक्ने रे, काम मात्रै गर्न नसक्ने रे।
खानु
खानु सक्ने, काम गर्नु नसक्ने।
अँ
काम पनि टुरुको बसेर काम त सबै गर्छु, दुना टपरा यताउता सबै कुरो जे पनि केही कुरो खाँदै गर्दैन, जे पनि गर्नु सक्छु है। बारी बोल्नु सक्दैन, काला उड्नु सक्दैन, यो गेडी दुखेर हिँड्नु नसक्ने, गेडी दुखेर। अनि आनन्द ठिकै छ, ठिकै छोरी हो, गोली खाऊ ज्वाइँ छोरीहरू राम्रो हो, जे हो मुख देख्नु पायो, भगवान् देखाएको भयो, ज्वाइँ छोरी धेरै राम्रो छ, धन्यवाद छ, यति देख्नु पनि धेरै छ। ज्वाइँ छोरी सक्यो भनेदेखि अब नातिले लिएर आयो भनेदेखि मात्रै हो, आमा त के आउनु सक्नु।
अनुहार देख्ने बेला
लिएर त म आइदिइहाल्छु नि, अब खोइ फुर्सद भयो भने त भेट हुन्छ अझै, अब भेटौँला।
ल हुन्छ।
भेटौँ भेटौँ
अब त गाडी त ढोकामा आइदिइहाल्यो,
गाडी यहीँ घरैमाथि गाडी, यहाँ हिँड्नै पर्दैन।
झरिहाल्यो।
ऊ यही रोड त ऊ अँ रोड झन् ठुलो बनाउँदो रहेछ, यहाँ त पिच गर्ने रे अब त।
गाडी खन्दैछ, रोड बनाउँदैछ, अब पिच गर्नु मात्रै बाँकी छ। हाम्रो पनि यहाँ काठमाडौँ सरै हुने हुन्छ।
हो नि, म बसिदिइहाल्छु नि, घर आउने भए त भइहाल्छ नि।
भने
त्यही त
लु अनि
आमा आज चाहिँ लु
अनि छोराछोरी ज्वाइँहरू त त्यो त भइसक्यो भनेदेखि म त के एउटा पृथ्वी हो नि त,
अँ
संसार हेर्नु परेको छ। ल अनि
परिगयो नि,
मम्मी बुवा गाउँमै त हो नि,
संसार हेरेको छ,
मम्मी बुवा सबै गाउँमा।
यहाँ हेर्नु, यहाँ
इ
मम्मी बुवा मात्रै त हो नि होइन?
ज्वाइँहरू कता कता नर्क छ।
बुवा
छोडिदिनु दाइ बस्यो नि त्यहाँ एकछिन हेर्नु, यहाँ हेर न, यहाँ हेर न, दिदी बहिनी हेर, त्यो बाबुको पनि दिदी बहिनी हो,
दर्शन गराउनु त अब उहाँ जान नसके पनि।
ए
ज्वाइँहरू हो, उहाँ ज्वाइँलाई देखाउनु छोरालाई। ल
ए यहाँ मामा,
ल
नमस्कार हजुर, नमस्कार।
हाम्रो यहाँको जेठा मामा।
ल दिदी बिनाजलाई नमस्कार।
सन्तानहरू राम्रो छ, हाम्रो सन्तान राम्रो छ।
खै त्यसै त भन्नु पऱ्यो नि, अब नआइसकेपछि त्यसै त हो नि।
पुगेको छ होइन?
मामा पुग्नु भएको छैन, छैन नि है मामा पुग्नु भएको छैन,
छैन?
छैन नि,
जाउँ एक दिन घुम्लाई।
अलि साइज परेको छैन।
हुन्न, नआउने त होइन दिदी, अब हुने हो, अब समय अनुकूल त्यस्तै भयो दिदी, अब रिसानी माफ होला है।
अब आउँछु भन्न, अब आउँछु भन्न घुम्नुलाई।
हामीले जन्माएर गरेर छोराछोरी चाहिँ त्यो त भइसक्यो, अब के हो, के गर्नु खानु, अर्काले ल्याए खायो, नल्याए
आउँछ आउँछु दिदी आउँछु। अब तपाईँहरू राम्ररी बस्नुहोस्, स्वस्थ रहनुहोस्, खुसी
हो
जाउँ के एक दिन घुम्नु जाउँ।
रहनुहोस्। कुनै दिन अब ठ्याक्कै चाहिँ नभनौँ, एक दुई वर्षपछि चाहिँ म ठ्याक्कै फुर्सद हुन्छ, त्यो पछाडि चाहिँ आउँला तपाईँको है।
त्यसपछि आउँला।
बाबुको त दिदी होला, दिदी छोराहरू
बाँच्नुपर्छ नि, कहाँ हुन्छ त तपाईँको। हजुर हजुर हजुर
यो कान नसुनेपछि काम छैन छोरी
हजुर हजुर।
हुन्छ। कान नसुने जे भने पनि धर्म र पाप उनीहरूले गर्दा हुन्छ है।
अब त्यही त हो नि दिदी, अब त्यो त भगवान्को अब कृपा, तपाईँ दिदी हुनुहुन्छ, म भाइ, अब भगवान्को कृपाले अब जेठो कान्छो भन्दैन।
स्वार्थ हुने कुरा गरेको माइली भेट्यो, कान्छी भेट्यो, देखायो, साइलीको
त्यही हो, अब भगवान्ले अब को अघि को पछि भन्ने उहाँकै खटन छ।
एक्लो भएछ। आमालाई अब औँसी मनाएको छोराले पृथ्वी मनाएको यत्रो भयो त,
कान्छो भनेर पनि भएन, जेठो भनेर पनि भएन।
ठुलो भयो भने
अब ठुलो भयो त।
ल ल दिदी बिनाजु, अब बच्चाहरू
सानो मात्रै कि सानो
सानो त राम्रो त झन् त्योभन्दा पनि त्यो त कति बच्चा।
यताउता लाखापाखा सबैको त्यस्तै हो। तपाईँहरू दुईजना अब दिदी बिनाजुहरू आनन्दले बस्नु होला, खुसी भएर जे छ
हो यहाँ कस्तो राम्रो छ भने
अनि मैले भगवान् जस्तो मेरो नाता दाजु, भगवान् जति रहेछ मेरो
त्यही खुसी भएर बस्नु होला। उहाँ चाहिँ
छ छ
भाइ भाइ
नाता दाजु, मेरो हेऱ्यो भने
कान्छो
उयो कान्छो त यहीँ आएको थियो त।
पाप छैन।
कोहीलाई के भनेको छ र
ओइ
कति हो त?
पाप गर्ला।
कान्छा यता हेर रे, मामाले हेर्ने लु।
नमस्कार आमा भान्जा,
यहाँ आएको थियो त कान्छा त, यहाँ आएको थियो त
हजुर एकदम।
कान्छा, यहाँ आइकन आयो नि गएको।
अनि सबलाई ठिकै छ दिदी, सबलाई ठिकै छ।
मेरो दिदी र म त हेरे हेरौँ लाग्यो है, के गर्नु होला, एउटा फोटो दिनु पाएन हुन्थ्यो।
लु
ल ल ल ल।
ए
कसले हेर्नु पाउनु होला? एउटा फोटो दियो नि, हेरी थिएँ म त, फोटो छैन क्यारे।
ल ओ बहिनीसँग कुरा गर्नु।
ए
नदेखे को देखेपछि मायामा है गरी लै लै भने त भयो।
ए कान्छो भाइ
कान्छा
अनि त
यहाँ कहिले आएको थियो कान्छो भाइ?
दिदी पनि यस्तै थियो, गोरो,
कान्छा भयो नि लगभग
त्यही त
यस्तै राम्रो थियो।
म यहाँ पढाउँदा
भनेको।
कस्तो बिर्सेको
10-12
मेरो दिदी पनि
बेसी
वर्ष आएको
यस्तै राम्रो, यस्तै गोरो गोरो थियो, यस्तै मटिलो मटिलो थियो।
भएछ फेरि, एकचोटि देखेको भने कहिले नचिन्ने फेरि मेरो मान्छे
होइन, यस्तो छोटो
दिदी पनि
मेरो दिदी
भेट भयो,
राम्रो थियो,
राम्रो थियो भन्छ, ऊ कुरा
भेट छोटो भएर त्यस्तो भयो।
हो है।
गरे गरे मेरो दिदी के भएर
म चाहिँ आएको आएकै भेटा भेटै भएर
राम्रो थियो,
सिक्कै मऱ्यो, भेट्नु पाएन
हो, नत्र त
गोरो थियो,
भन्छ, रातदिन कुरा
कहाँ 4
3 भाइ होइन,
गर्नुहुन्छ, के गर्ने है?
भाइ।
4 भाइ हो।
यस्तै राम्रो थियो दिदी पनि।
त्यही त
भिनाजी कालो भए पनि, भिनाजी कालो भए पनि मेरो दिदी गोरो थियो। छोरछोरी छोराछोरी सबै राम्रो छ, नानानातिनी सबै राम्रो छ।
ज्वाइँ कालो छ नि त अझै, ज्वाइँ हेर्नु,
ज्वाइँ अझ ज्वाइँ गोरो छ मेरो,
दिदीलाई होइन मन सेतो छ भनौँ न।
ज्वाइँ गोरो हो।
ज्वाइँ त अझ गोरो, त्योभन्दा पनि कालो हाम्रो भिनाजी। कुरा आउँदैन थियो, अलि अलि लोटो गरेको थियो।
हो ज्वाइँ भन्दा नि उहाँ भिनाजु चाहिँ कालो रे।
त दिदी तपाईँको मम्मीको अनुहार है
भिना ज्वाइँ भन्दा नि भिनाजी कालो थियो।
अँ
अँ ठ्याक्कै न।
सेम नै क्या,
छ त
साली भन्दा ताली नानी कता आउनुभयो, ताली नानी भन्नुहुन्थ्यो अरे भिनाले। यहाँ कति आउनु भएको थियो मेरो भिनाजु,
अँ यहाँ आएर कति बस्नुभयो नि,
मामा घरको अजाको कुरा गरे।
कति आउनु भएको थियो मेरो भिनाजु, यहाँ कति आउनुभयो, कति बस्यो,
कति मजा बस्नुहुन्थ्यो नि यहाँ त। हामीले पनि देखेन नि।
अँ
उहाँको गहतहरू उहाँको चिजहरू ल्याएर ताली नानी खानुस् भन्थ्यो। अनि इँटको कराही पनि म बोकेर ल्याइदिएको थिएँ म उहाँबाट।
ए उहाँबाट
मेरो भिनाजु बाउ जतिको थियो कि कोचरबाट, त्यस्तो थियो कि अति माया गर्थ्यो कि मलाई।
ल कोलचौरबाट। आमामा
ए थाली नानी
ए
कान्छी साली भनेर माया गर होला नि, आमालाई थाहा भएन। कान्छी साली भनेर माया गर होला नि।
कान्छी साली भनेर, कान्छी न साली एउटा त हो नि, दिदी एउटा म एउटा।
छैन
दाइ सिरी जेठी ठुली आमाको एउटा मात्रै हो।
भिनाजु, त्यही त धेरै छैन। दिदी हाँसेर मर्न पर्छ
मम्मी दाँत त सबै झरेछ है।
ए मम्मीको दाँत गइसक्यो नि त किराले।
बिचार। दाँत हाल्नु पर्ने मम्मीको, आमाकै रे, आमाकै।
ठ्याक्कै आमाको अनुहार छ, आमाको अनुहार गोरो कतै राम्रो छ मेरो दिदी।
छ
ठ्याक्क है,
त्यही त नि,
दाँत एउटै केही छैन त।
कट्टाकुट्टी मम्मी हो हजुर।
हाल्नु मिल्छ होला नि।
ल
कसले
कपाल फुलेछ है।
कपाल त सेतै नि कपाल,
मेरो पनि सेतै भएको छ दिदी, हेर्नु म त कालो लाएर पो आएको हो। मेरो पनि तपाईँ जस्तै छ।
मेहेन्दी लाएर
के अन्त अब
अनि आज छोरीहरू कतिजना जम्मा भए?
को त बुढाहरू खै त, बुढाहरू खै त
छोरीहरू
तिनटै छ, बनाउँदैछ टिका लाउने सामानहरू।
ए ए ए
बाबुले भान्जी पोहोर बिहे गरेर ल्याएको भान्जीको लै अहिले आमा बाउलाई, आमालाई बुढा आमालाई सगुन दिएको यत्रो भएछ
त्यो अनिताको दुईवटा बच्चा भएछ नि त,
साइलीको
भयो भयो।
ए
नाति।
अघि सगुन दिइरहेको थियो ठुलो चाहिँ है।
कस्तो
अहिले नानी यत्रो त कति राम्रो बोती बेला त पो छ,
तिन बहिनी है होइन?
खै खै
त्यो देखाइदेऊ न।
ल बुवा केही भन्नु छ त अजीसँग? अब सासु आमा हाम्रो बुवाको भन्दा नि उहाँ अजीको बोली कडा छ अझ।
हो कराउँछ कराउँछ, कान नसुन्ने भने मात्रै।
बोली लड
लु अब केही गरेको छैन भन्छ, गर्नु लिने।
बोली अजीको कडा, हाम्रो भन्दा अजीको बोली चाहिँ कडा छ रे।
कराउनु जति पनि सक्ने, हिँड्नु नसक्ने काम पनि गर्छु, टुरुको बसेर गर्ने काम त गर्छु।
काम पनि गरिदिन्छ रे छोरीको।
ल अनि
काला उड्नु नसक्ने मात्रै हो, भारी बोक्नु नसक्ने मात्रै हो,
काला उड्नु नसक्ने भारी बस्नु हात काम त सबै गर्नुहुन्छ अरे ऊ।
सबै काम त
टुरुको बसेर काम त गर्छु।
सबै काट्ने उखाल्ने।
खानु पनि यति खान्छ, खानु पनि यति खान्छ।
अँ त्यो चाहिँ हो हो,
कहाँ चिया आफै बनाएर तातो पानी आफै बनाएर खानुहुन्छ अरे अजीले।
त्यति
अनि
तातो पानी छोराले ल्याइदिएछ, भाँडा कता टुटुक बनाएर खान्छु।
त्यही त
ए मामा
बुहारीले खाना पकाएर ल्याउँछ, बुहारीले खाना पकाएर ल्याउँछ, खान्छु।
पऱ्यो पऱ्यो।
के भन्छ,
छोरीले अब बिहा गरेपछि बुवा उहाँ लगिहाल्छ ज्वाइँले, के अन्त आफूले खानुपर्छ अरे।
छोरी ज्वाइँले लैहाल्छ अनि छोरा बुहारी लैहाल्छ भन्छ।
बुहारी छोरा लगे पनि जे पनि बुवा त बुहारी हुँदो रहेछ। छोरी लगेपछि अब उसको फुर्सद भए आउने त हो नि। बुहारी त यो तोलाई बनाए घर खेती यताउता सबै हेर्छ। अनि बुहारी भनेको बुहारी नै हो नि, जस्तै भए पनि बुहारी हो, भएन त बुहारी हो। आफ्नो नाता नातिना हुनु पर्यो, मेरो छोराछोरीको सबै सम्पदा हुनु पर्यो, राम्रो।
के अन्त छोरी चाहिँ हिजो दियो आजै दियो, अनि हाम्रो नि भयो सासू ससुरा यस्तै रोजेर खानु पऱ्यो अनि पालो त हो नि।
अनि मैले छोरालाई के भन्छु भनेदेखि मेरो
हाम्रो पनि अर्का बाउलाई रोजेर खानु पर्यो नि, एउटै
एउटै हो।
छोरीपट्टिको त सबै देख्यो नाता नानीहरू
त हो नि।
पालो पालो।
पलाएर, मेरो छोरापट्टिको देख्न पाएन, मलाई कस्तो हुन्थ्यो भन्छु म। त्यस्तो हुँदैछ।
ऊ बोला मम्मी बोला ऊ।
हो ल
हो यो चाहिँ मेरो माइली बहिनी हो।
माइली छोरी
माइली बहिनी
ल हेर्नु त, ऊ त्यो आउने जेठी,
नमस्कार। घरमा आएर कति बसिया छ, कति मोल बसिया छ, आमा हेर
नमस्कार है, नमस्कार ल भान्जीहरू ल।
ए मामा यता,
कति बढा छ।
नमस्कार छ।
आमा
अहिले
नमस्ते।
यो जेठी उहाँ सुमिता घर छेउमा,
छोरी
यो चाहिँ जेठी छन्।
सुमिता घर छेउमा घर हुने यो।
ए उहाँ कहाँ माइत गएको थियो उहाँ लाने भने?
ए
उहाँ आमालाई मुख हेर्नु पऱ्यो, आमाको मुख हेर्नु पऱ्यो भनेर गएको।
माइती गएको छ, माइती गएको छ।
ए के भन्यो है दिदीको
यहाँ पनि आछ नि यो जेठी बहिनी त, उहाँ पाङ्चेत बस्दा
ए आयो, उहाँ त आउनुभयो।
यहाँ आइकन अनि गएको हो नि त।
हो।
यहाँ ऊ त्यो कान्छी ऊ
अब ल नमस्कार छ नानी, नमस्कार।
यो चाहिँ कान्छी।
ऊ त उता उता उ त्यो उयो
यो चाहिँ
उया उता
अब
यो भान्जा भान्जी नाति नातिना हेर्नु त।
हेर भान्जा भान्जा हेर, आमामामामा सलङ्ग लाउँछ।
ऊ यो कान्छीको छोरा,
हेर कान्छीको छोरा
ल
यो जेठीको, उयो माइलीको छोरी ऊ।
हेर।
तिन बहिनी
ल हेर त यहाँ अजी कस्तो हुनुहुन्छ अजी, ल हेर यहाँ।
नमस्ते नाति, नमस्ते। ल हेर्नु ल बुढी अझै
राम्रो राम्रो नाति, यो पलातीहरू भयो, पलाती
नातिनीको छोरा।
पनाती।
छोरा।
छोरा नाति।